नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। 12 वर्ष पछाडि बृहस्पति ग्रह आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्दा अबको यो वर्षभर 83 सालभर कुम्भ राशिका लागि बृहस्पतिले के कस्तो फल प्रदान गर्दैछ, उच्चको बृहस्पति कुम्भ राशिका लागि राजयोग हुन्छ, राम्रो हुन्छ कि नराम्रो, एक एक क्षेत्र कुन क्षेत्रमा कुन विषयमा, व्यापारमा हो कि होटलमा हो कि विदेशमा हो कि केमा राम्रो हुन्छ, चर्चा परिचर्चा गर्नेछौँ। तपाईँका लागि उपायहरू बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई मेरो विश्लेषण राम्रो लागेमा भिडियोलाई लाइक, सेयर अनि आफ्ना प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कुम्भ राशि यति बेला शनि ग्रहको साढे साती दशा पनि कुम्भ राशिलाई चलिरहेको छ। हुन त साढे साती चलेको धेरै समय भयो, 5 वर्ष हुन थालिसक्यो। कुम्भ राशिकालाई साढे साती भन्दा भन्दा मलाई पनि दिक्क लाग्न लागिसक्यो। भनेपछि तपाईँ सुन्नेलाई त झन् त्यो साढे साती साढे साती भन्दा भन्दा दिक्क लागेकै छ होला। तर आज म यस्तो विषयमा चर्चा गर्दैछु कि 12 वर्ष पछाडि आएको यो उच्चको बृहस्पतिले तपाईँको जीवनमा ठुलो प्रभाव पार्नेवाला छ। वाइ किन? किनकि बृहस्पति ग्रहलाई ज्योतिषशास्त्रमा शक्तिशाली, पावरफुल, शुभ ग्रह, धनको कारक ग्रह, प्रेमको कारक ग्रह, ज्ञान बुद्धिको कारक ग्रह, करियरको कारक ग्रह, प्रतिष्ठाको कारक ग्रह भनिन्छ। त्यस्तो सबै राम्रा कुराको कारक ग्रह उच्च हुँदै गर्दाखेरि कुम्भ राशिको करियर, स्वास्थ्य र भाग्यमा यसले कस्तो प्रभाव पार्छ। फेरि कुम्भ राशिका लागि कर्कट राशि राशि लग्नबाट छैटौँ हुन्छ। छैटौँ घरलाई ऋण रोग शत्रुको घर भनिन्छ। त ऋण रोग शत्रुमा यसको कस्तो प्रभाव हुन्छ? छैटौँ घरलाई दैनिक जीवनमा दैनिक जीवनको भाव भनिन्छ। त दैनिक जीवनमा कस्तो किसिमको प्रभाव पार्दछ हैन? अनि प्रतिस्पर्धाको भाव भनिन्छ। त प्रतिस्पर्धामा यसको कस्तो प्रभाव हुन्छ त्यो चर्चा गर्नेछौँ। पछिल्ला केही वर्षहरूमा यो कुम्भ राशिलाई शनि ग्रहको साढे साती आएदेखि एन्जाइटी, डिप्रेसन, मानसिक तनाव, कामको दबाव, आर्थिक बोझ बढिरहेको थियो, विरोधीहरूको समस्या थियो, स्वास्थ्यमा अत्यन्तै विभिन्न किसिमका समस्याहरू तपाईँले भोग गर्नुभएको थियो भने अबको स्थिति तपाईँको बदलिनेछ। उच्चको बृहस्पतिले षष्ठ स्थानमा बसेर तपाईँलाई सबैभन्दा पहिलो त तपाईँका विरोधीहरूको, तपाईँका शत्रुहरूको मुख बन्द गराउनेछ। शत्रुमाथि तपाईँले विजय हासिल गर्न सक्नुहुनेछ। कानुनी समस्यामा तपाईँलाई राहत मिल्नेछ। मुद्दा मामला झेलिरहनु भएको थियो है, कोर्ट कचेरी अदालत जाइरहनु भएको थियो भने अब कानुनी समस्यामा तपाईँलाई राहत मिल्नेछ। उच्चको बृहस्पति जसले तपाईँलाई ऋण घटाउन सहयोग गर्नेछ, प्रतिस्पर्धामा तपाईँलाई सफलता दिनेछ र आत्मबलको वृद्धि बढाउनेछ। त अबको समय भनेको बृहस्पति यो उच्च हुँदाखेरि विशेष गरेर षष्ठम भावलाई सेवा भाव, जागिरको भाव पनि भनिन्छ। षष्ठम भाव राम्रो भयो भने व्यक्तिले जागिर खान्छ हैन, प्राइभेट गर्ने कि गभर्मेन्ट गर्ने भन्ने पनि हेरिन्छ क्या षष्ठम भावबाट। त्यसो भएको कारणले गर्दाखेरि यो समयमा नयाँ जागिर प्राप्त हुने चान्सेस यहाँनिर कुम्भ राशिका लागि एकदम देखिएको छ। सरकारी क्षेत्रमा एकदम अवसर मिल्ने देखिएको छ, पदोन्नतिको योग बनेको छ र तपाईँले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा व्यापार व्यवसायबाट पनि लाभ मिल्नेछ, सफलता मिल्नेछ, सहकर्मीबाट सहयोग मिल्नेछ र प्रतिस्पर्धात्मक परीक्षामा सफलताको योग बनेको छ। विशेष गरेर तपाईँ स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, प्रशासनको क्षेत्रमा हुनुहुन्छ, शिक्षाको क्षेत्रमा हुनुहुन्छ, ब्याङ्किङको क्षेत्रमा हुनुहुन्छ अथवा सेवा क्षेत्रमा हुनुहुन्छ, ज्योतिषको लाइनमा हुनुहुन्छ, युट्युब अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले धेरै लाभ लिन सक्नुहुनेछ। षष्ठम भावमा बसेको बृहस्पतिले ऋणसँग सम्बन्धित भए पनि उच्चको बृहस्पतिले आर्थिक सुधारको अवसर दिनेछ। ऋण तिर्ने अवसर तपाईँलाई प्राप्त हुनेछ, ऋण तिर्न सक्नुहुनेछ, नियमित आम्दानी तपाईँका बढ्नेछन्, रोकिएको पैसा फिर्ता हुनेछ, मेहनतको फल तपाईँलाई मिल्नेछ र सेवा वा कामबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। वर्क स्टेबिलिटी हुने खालको समय हो। धेरै कुम्भ राशिका व्यक्तिहरूको आर्थिक अवस्था बिस्तारै तर स्थिर रूपमा सुधार हुनेछ। षष्ठम भाव स्वास्थ्यको भाव पनि हो, रोगको भाव पनि हो। मान्छेलाई कस्तो रोग लाग्छ, के छ कसो छ, त्यसको स्वास्थ्य कस्तो छ भनेर षष्ठम भावबाट हेरिन्छ। यसर्थ षष्ठम भावमा यदि तपाईँलाई लामो समयदेखि पेटको समस्या, निद्राको समस्या, रक्तचापको समस्या इत्यादिहरू थियो भने अथवा अन्य रोगहरू थियो भने त्यसमा तपाईँलाई राहत मिल्नेछ। बृहस्पतिको शुभ प्रभावले तपाईले राम्रो उपचार पाउन सक्नुहुन्छ, राम्रो डाक्टर भेट्न सक्नुहुन्छ अथवा राम्रो जीवनशैलीले तपाईको जीवनलाई, स्वास्थ्यलाई प्रभाव पार्न सक्छ। र षष्ठम भावलाई प्रतिस्पर्धाको भाव पनि भनिन्छ। त लोकसेवा हुँदैछ भने लोकसेवामा तपाईले नाम निकाल्न सक्नुहुनेछ। सरकारी जागिरका लागि कुनै पनि परीक्षाहरू चल्दैछन्, त्यसमा लाभ हुनेछ। विदेश आवेदन दिन सक्नुहुन्छ विदेश अध्ययनको लागि। प्रतिस्पर्धात्मक क्षेत्र खेलकुदमा एकदम राम्रो हुनेछ। विशेष गरेर मेहनत गर्ने व्यक्तिहरूले यो समय ठुलो फल प्राप्त गर्न सक्नेछन्। षष्ठमा रहेको बृहस्पतिको उच्चको बृहस्पतिले प्रेम तथा वैवाहिक जीवनमा पनि केही न केही प्रभाव पार्नेछ। सम्बन्धमा केही साना विवादहरू, मिसअन्डरस्ट्यान्डिङ, मिसयुजहरू गराउन सक्छ, तर अब आफूले सल्झाउने कोसिस गर्नुभयो भने बिग्रिने नै भन्ने होइन। षष्ठ स्थानमा रहेको बृहस्पति, उच्चको बृहस्पतिले परिवारमा जिम्मेवारी अलिकति बढ्न सक्छ र आफ्नो जीवनशैलीले तपाईले परिवारलाई प्रभाव पार्न सक्नुहुन्छ। र यो बृहस्पति धर्मको कारक ग्रह पनि हो, त्यसैले तपाईलाई केवल जागिर पाउने, पैसा कमाउने कुरा मात्र होइन, यसले तपाईलाई धर्म कर्मप्रतिको पनि रुचि तपाईको चाहिँ एकदम बढ्ने देखिन्छ। सेवा नै धर्म हो भन्ने भाव तपाईमा विकास हुनेछ। धेरै कुम्भ राशिका व्यक्तिहरू सेवा कार्यमा जुट्ने देखिन्छ। गरिबलाई सहयोग गर्ने, पशुपक्षीहरूलाई सेवा गर्ने, ध्यान गर्ने, गुरुको सेवा गर्ने कुराहरूमा आकर्षित हुन सक्ने देखिएको छ। षष्ठम भाव काम र सेवाको भाव भएको कारणले तपाई वैदेशिक यात्राका लागि अवसर खोजिरहनु भएको छ भने विदेशको अवसर पनि तपाईलाई प्राप्त हुनेछ। विदेशमा गएर जागिर प्राप्त भएको थिएन, कामहरूमा अप्ठ्यारो थियो भने तपाईलाई जागिर प्राप्त हुने देखिन्छ। कुनै कम्पनीसँग तपाईले डिल गर्न सक्नुहुनेछ। अनलाइन सेवा, स्वास्थ्य वा सेवा क्षेत्रबाट विदेशमा अवसरको सम्भावना बढी देखिएको छ। तर सबै कुरा राम्रो हुँदैन। उच्चकै बृहस्पति भए पनि सबै राम्रो हुँदैन। त्यही भएको कारणले केही कुरा सावधानी पनि अपनाउनुपर्छ। यो कामको बोझ, तनाव धेरै नलिनुहोस्, खानपानमा ध्यान दिनुहोस्, ऋणमा अनावश्यक जोखिम नलिनुहोस्। ऋण पाइयो भनेर कतिपय व्यक्तिको विचार त्यो किसिमको स्वभाव हुन्छ के, ऋण पाइयो भने लेको लै गर्ने, त तिर्न कसरी सकौँला, मैले तिर्न सक्छु सक्दैन, त्यो हुँदैन के, लेको ले। सहकर्मीसँग विवाद नगर्नुहोस्, स्वास्थ्यलाई ख्याल गर्नुहोस्। र के गर्दा राम्रो हुन्छ त अब तपाईँका लागि भन्दाखेरि कुम्भ राशिका व्यक्तिहरूले बिहिबारको उपाय, शनिबारको उपाय गर्नुहोला। साढे साती पनि छ। पहेँलो वस्त्र लगाउने, दान गरिदिने, बेसारको दान गर्ने, चनाको दालको दान गरिदिने, गुरु तथा वृद्ध व्यक्तिको सहयोग गर्ने, सम्मान गर्ने। ग्राम ग्रीम ग्रौम सह गुरवे नमः अथवा ओम ब्रीम बृहस्पतये नमः 108 पटक दैनिक जप गर्नाले बृहस्पतिको कृपा बन्नेछ। भगवान विष्णुको पूजा गर्ने, श्रीमद् भागवत संस्कृत पाठहरू चाहिँ श्रवण गर्ने, पिपलमा जल अर्पण गर्ने, बिरामी वा गरिबलाई सहयोग गर्ने, गाईलाई हरियो घाँस खुवाउने, यस्ता कामहरू गर्नुभयो भने तपाईलाई अत्यन्तै शुभ हुनेछ। यदि तपाईँको जन्मकुण्डलीमा बृहस्पति शुभ अवस्थामा छ भने यो गोचरले तपाईलाई सङ्घर्षपछि ठुलो सफलता दिनेछ। विशेष गरेर शत्रुमाथि तपाईलाई विजय प्राप्त हुनेछ, ऋणबाट मुक्ति हुनेछ, जागिरमा उन्नति हुनेछ, स्वास्थ्य सुधार हुनेछ, प्रतिस्पर्धामा सफलता मिल्नेछ, सेवा क्षेत्रबाट सम्मान तपाईलाई प्राप्त हुने देखिएको छ। कुम्भ राशिका व्यक्तिहरूका लागि यो गोचर अत्यन्तै लाभदायी बन्ने देखिएको छ। तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आज पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि यस्तै ज्योतिषसँग सम्बन्धित, राशिफलसँग सम्बन्धित भिडियो तपाईँको मोबाइल, टिभी, ल्यापटपमा आओस्। कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र मसँग पर्सनली भेट्न, चिनाटिपन कुण्डली हेराउनको लागि 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी तपाईँले चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। काठमाडौँमा हुने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने काठमाडौँ बाहिरको जनले वाट्सएपमा, भाइबरमा, इमोमा जोडेर लाभ लिन सक्नुहुनेछ। डाइरेक्ट फोन कल नगरिदिनु होला, किनकि धेरैको फोन आएको कारणले गर्दाखेरि हामी व्यस्त भएर तपाईँको फोन रिसिभ नहुन सक्छ। वाट्सएपमै, भाइबरमै पनि डाइरेक्ट फोन नगरिदिनुहोस्, म्यासेज गर्नुहोस्, टाइम लिएर कुरा गर्नुहोस्। त्यसो भयो भने तपाईँलाई पनि सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ। यो जानकारीसँगै बिदा हुन्छु। नमस्कार।